म आफै फर्स्ट पेपर पढाउँदै हिँड्ने मान्छे हो। हुन त मेरो आइक्यू बेस र इङ्ग्लिस बेस कमजोर छ, तर पनि म आफै फर्स्ट पेपर चाहिँ पढाउँदै हिँड्ने हो। तर पनि मेरो कहिल्यै फर्स्ट पेपर चाहिँ राम्रो गएन कि, मेरो कहिल्यै राम्रो मिलेन। जति पटक मैले नाम निकाल्नु पर्यो त्यति पटक मेरो रिटर्नबाट नाम निस्क्यो है। हो, मैले यहाँ भन्न खोजेको के भनेपछि साथीहरूको त्यही बिचमा चाहिँ 80-90 टिक भएको भन्ने पनि सुनियो, आफ्नो 40-45 टिक हुँदा पनि राम्रै ऱ्याङ्किङमा पोस्टिङ भयो। यो बिचको ग्याप हेर्दाखेरि चाहिँ के चाहिँ देखियो भनेपछि नाम निकाल्ने भनेको चाहिँ रिटर्नले चाहिँ रहेछ है। यो कुरा क्लियर हुनुहोस्। फर्स्ट पेपरमा आइक्यूले अथवा अफिसरको हकमा इङ्ग्लिस आइक्यूले, किन भन्दा जिके सबैलाई एभरेज हुन्छ कि साथीहरू, जति दुःख गर्नुहोस्, जति किताब पढ्नुहोस्, जति खोतल्नुहोस्, जति गहिरो पढ्नुहोस्, एक दुईवटा क्वेसन बाहेक धेरै मिलाउन सम्भव हुँदैन पहिलो पेपरको हकमा। पढ्न चाहिँ पढ्नु पर्यो। एउटा किताब, यसको किताब भन्नु चाहिँ छैन है, मैले धेरै पटक भनेको छु साथीहरूलाई, मेरो हकमा है, मैले यो सबैलाई लागु हुन्छ पनि भनेको छैन, मेरो हकमा अथवा मैले पढेको हकमा के चाहिँ फिल हुनुपर्छ भन्ने कुरा चाहिँ के हो भनेपछि फर्स्ट पेपरमा कति मिल।